कति धेरै भिडहरू हो यो रत्ननगर महोत्सवमा। आज माघको 5 गते सोनाम ल्होछारको दिन पनि हो। आज यहाँ चाडपर्व मनाइराख्नु भएको छ र अब सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि पनि अहिले अत्यधिक भिड हामी देख्न सक्छौँ महोत्सव परिसरमा। यहाँ अब यति धेरै स्टलहरू छ कि यो अब यो कपडादेखि लिएर ब्यागहरूदेखि लिएर चस्मा, कस्मेटिक आइटम, घरेलु प्रयोगका सामानहरू हामी देख्न सक्छौँ। यसरी चस्माहरू
अर्कोमा ठुलो घुमाउने बाटोमा छ के
यहाँ बिचबिचमा फेरि आइसक्रिम पनि छ है, बिचबिचमा यस आइसक्रिमको पनि छ।
घुमाउने बाटोमा ठुलो छ है, घुमाउने बाटोमा है।
अनि यहाँ रहेछ फेरि इठुवा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, यहाँ पनि रहेछ रसदहीले। ल अब यो यस मान्छेको दैनिक आवश्यकताको जति पनि सामानहरू छ त्यो सबै सामानहरू चाहिँ यहाँ मजाले उपलब्ध छ। दैनिक रूपमा मान्छेलाई अब के सामान चाहिन्छ त्यो सामान उपलब्ध छ यहाँ। भोजपुरी खुकुरी पनि छ यहाँ। ट्राउजरको पसलहरू, ब्याग, पाकिस्तानको छालाको आइटम्सहरू, यो कपडाहरू। यस पानी पहिल्यै हालेर राखेको भएर धुलो चाहिँ त्यति उड्न पाएको छैन। 500 रुपियाँमा कोरियन स्वेटर। अब यो भिडभाडमा चाहिँ मान्छे हराउन पनि सक्छ, त्यही भएर एकदम ध्यान दिएर हिँड्न पर्ने हुन्छ। इलेक्ट्रोनिक्स आइटमहरू पनि छ। अब धेरै जसो कपडाको आइटमहरू भनेको भनेको जस्तो। ल यसरी हेर्दै जाउँ हेर्दै जाउँ। यही हो मेला भनेको, यही हो रत्ननगर महोत्सव। रत्ननगर महोत्सव। अब जुन स्टलमा हेऱ्यो भने पनि एकदमै भिड छ।
अचारको स्टलहरू पनि छ यहाँ। काभ्रेबाट रहेछ यो, काभ्रेबाट यस्तो यस्तो अचारहरू, अचारको आइटमहरू। सामानहरू चाहिँ छ, सामानहरू चाहिँ छ, तर अब सामान चाहिँ कुन क्वालिटीको हो भनेर चाहिँ हेर्न पर्ने हुन्छ। अब यहाँ मेला महोत्सवमा धेरै जसो सेलको आइटमहरू राखेको हुन्छ। अनि यो सेलको आइटमहरू खरिद गर्नुभन्दा अगाडि चाहिँ राम्रैसँग हेऱ्यो। यहाँ चाहिँ चिनेको एकजना बच्चा पनि भेटियो। यो बच्चा हो चिनेको। यहाँ अगाडि चाहिँ तामाङ ड्रेस लगाएको तिनजना नानीहरू देखिरहेको छु। अब यहाँ भाँडाको यस्तो आइटमहरू पनि हुन्छ यहाँ। अब कस्तो खालको भाँडा किन्ने, सिसाको भाँडा किन्ने हो कि कपहरू किन्ने हो कि? अब यहाँ प्रेसर कुकरदेखि लिएर हरेक आइटमहरू छ यहाँ। अब यहाँ पोछा सोछा लगाएर बस्नु भएको छ यहाँ फेरि एकजनाको। अब पोछा लगाउने तरिकालाई हेर्नु, यहाँ पुरै डेमोन्स्ट्रेसन सहित। यहाँ चाहिँ पुरै ट्र्याक ट्राउजरहरू पुरै मजाले राखेको छ। यो यतातिर राखेको सामानहरू किन फिनिसिङ चाहिँ देखिँदैन क्या। अब यहाँ कपडाको स्टलहरू हेर्नु, यहाँ भाँडाकुँडाको स्टलहरू यता। अनि यो सबभन्दा धेरै यो महोत्सवको समयमा सबभन्दा धेरै बिक्री वितरण हुने चाहिँ यो कपडाकै आइटमहरू नै हो क्या। अब यो कपडाको स्टलहरूमा यति धेरै मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। अब यहाँ 250 रुपियाँमा पनि कपडा पाइन्छ क्या, 200देखि 400, 400, 500, 900, 800 पऱ्यो। यो चाहिँ अब ल हेर्नुहोस्, कपडाको पसलमा मान्छेको भिड कति छ। लगभग लगभग जाडोको सिजन जान लागिसक्यो, अलिकति गर्मी नै सुरु भइसक्यो भन्ने नि भयो। तर यो सिरक रचनाको स्टलमा चाहिँ अझै पनि मान्छेहरूको यस्तो टन्नै भिडभाड छ। यो ज्याकेटहरूको स्टल भयो यो। ल आमा, अब मास्क नलाउनेहरूले चाहिँ कति धुलो खान्छन् होला भनेर चाहिँ अब अनुमान लगाउन सकिन्न। ल यहाँ प्लास्टिकको आइटम हेर्नु, यहाँ प्लास्टिकको आइटम। अब यो गिलासको डेमो भइरहेछ यहाँ। ए बदमको स्टल पनि छ, बदम सुन्तला। ल हेर्नु। र यहाँ चाहिँ अलिकति राम्रो राम्रो ट्राउजरहरू पनि छ जस्तो लाग्यो यसो हेर्दाखेरि। हो कि
यस्तो खाले हो क्या।
आराम हुन्छ। ल कपडाकै स्टलमा मान्छेहरूको चाहिँ अत्यधिक भिड देख्न सकिन्छ क्या। भनेपछि यो हाम्रो मार्केट भनेको कपडाको चाहिँ एकदमै ठुलो मार्केट रहेछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। अगाडि होला नि। ल यहाँ जुत्ता 200 रुपियाँमा जुत्ता पाइन्छ यहाँ। ए म यहाँ ल यहाँ चाहिँ रहेछ अलि राम्रो राम्रो खालको ट्राउजरहरू चाहिँ यहाँ देखियो है। फिक्स प्राइस रे अझ, भनेपछि बार्गेनिङ गर्न मिलेन। 950 भनेको 950 तिर्नु पर्यो। There is no chance to bargain. अब यी पाकिस्तानदेखिको यहाँ लेदरको सामानहरू पनि राखेको छ यहाँ। अब यहाँ चाहिँ थरी थरीको हाम्रो ड्रेसहरू, तामाङ ड्रेसहरू यहाँ देखिरहेको छ हामीले। यहाँ चाहिँ हेम्पबाट बनेको, हेम्पबाट, केराबाट होइन, सिस्नोबाट बनेको नेपाली झोला, टी सर्ट, प्यान्ट, हुडीहरू मजाले पाइँदो रहेछ। यो चाहिँ यस्तो महोत्सवहरूमा चाहिँ यसरी बनाएको चिजहरू जुन चाहिँ अब यो जुन हाम्रो परम्परा संस्कृतिसँग सम्बन्धित चिजहरू चाहिँ एकदमै राम्रो लाग्छ यहाँ स्टलहरूमा देख्दाखेरि। अब यहाँ रहेछ जुत्ताको। ल यहाँ चाहिँ अलि राम्रो राम्रै जुत्ताहरू देखियो है। अब त यसो हेर्दाखेरि नि कमर्सल खालको जुत्ताहरू देखिन्थ्यो। यहाँ चाहिँ अलिकति यसो राम्रो राम्रो पनि देखिएको छ।
पूर्व फर्केर बस्नु बस्नु बस्नु।
यो
ल तपाईँ कुर्सीमा बस्नु।
कति कति रकम राखियो यो?
यो हेरेर छ, 950बाट सुरु छ। यता लाइनको अब 3700-3800सम्म छ। 1500, 1500, 950।
ल ठिक छ। ल जस महोत्सवमा यहाँ व्हाइट बुट्स पनि देख्न पाइयो, टिम्बरल्यान्डको जुत्ता पनि देख्न पाइयो।
टिबिएलको पनि देख्न पाइयो। ब्रान्डेड आइटम्सहरू पनि देख्न पाइन्छ है महोत्सवमा, किन्न पाइन्छ। लोकल आइटम्सहरू पनि पाइन्छ। लोकल आइटमहरूदेखि लिएर ब्रान्डेड आइटम्सहरू मजाले जस हिँड्न पाइन्छ। यहाँनिर एउटा जुत्ता छ, हेर्दै कस्तो राम्रो, टिबिएल भनेर रहेछ, तर त्यहाँ टिभिएल लेखेको थियो क्या। यहाँ बच्चाहरूको जुत्ताहरू 450मा, एसिक्सको ब्रान्ड पनि छ है यहाँ। ल अब बल्ल आइपुग्यो हाम्रो नेपालको फर्स्ट वाक सुज, नेपालको ब्रान्ड हो यो। अब यो नेपालको ब्रान्डमा चाहिँ ठ्याक्क यहाँ के लेखाएको छ, 1000 रुपियाँको जुत्ताहरू यता छ, यता 1500 वाला जुत्ताहरू यता छ। ल नेपालको जुत्ता पनि राम्रो राम्रो छ त यहाँ। जे पनि हाम्रो मेड इन नेपाल भनेपछि एउटा छुट्टै खालको गौरव महसुस हुन्छ है। ल अर्को यहाँ ब्ल्याक स्टोन सोस रे, सुज लेख्न लाग्यो होला, सोस लेखिदियो। यो अब कुन चाहिँले नाम बिगारिदियो बिगारिदियो यार, बिगार्नु चाहिँ मजाले बिगार्दैछ नाम। यहाँ 850को सेल छ फेरि यहाँ, 850मा भन्या भन्या जस्तो जुत्ताहरू छ यहाँ। ल भएभरको जुत्ताहरू यहाँ झारिहाल्यो एउटा सोल्टीले। तर यसो हेर्दाखेरि हाम्रै जुत्ता चाहिँ अलिकति बरु नेपालमै बनेको जुत्ता चाहिँ अलिकति यसो हेर्दाखेरि बलियो जस्तो, अलिक क्वालिटीको जस्तो देखिने। यो जुत्ता कस्तो वेट रहेछ यार। अब यहाँ 1050, 850, यो 1000 रुपियाँमा पनि झिलिमिली मजाको जुत्ताहरू राखेको छ यहाँ। हजार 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 हजारमा ल हेर्नुहोस्, यो कुन कुन ब्रान्डको जुत्ताहरू छ ल हेर्नु यहाँ, जानेको हो यार बनाउनु त। ल यहाँ 750को 500सम्मको जुत्ताहरू पाइन्छ यहाँ। अब यहाँ 850, अब यो बुटहरू पनि 850 होला यहाँ त। बुटहरू 850, 550मा छ, 500 रुपियाँमा जुत्ताहरू छ यहाँ।
र नेपाली आशा गरेर राखेको कुरा टिकट काटेर
1050को रहेछ ल यतातिर फेरि।
गर्दछ। यसको लागि
अब यहाँ छ फेरि 1050को स्टल।
तपाईँको माझमा रहेका छौँ।
ल हेर्नु,
होटल सेभेन लिमिटेड यस महोत्सवको मुख्य प्रायोजकको रूपमा रहेको छ।
यो चाहिँ जुत्तै जुत्ताको, धेरै जस्तो जुत्तै जुत्ताको लाइन रहेछ यहाँ।
हेरिरहेका छौँ।
ल हेर्नु, ब्रान्ड त कुनै पनि छोडेको छैन हौ।
व्यक्तिको टिमले उनीहरूसँग साक्षात्कार गर्दै हुनुहुन्छ।
लोगो चाहिँ भेट्यो भेट्यो, ल लोगो यहाँ चाहिँ बरु मेड इन नेपाल रहेछ ल, गोल्ड स्टार। अनि त्यसपछि
लोकप्रिय लोकतन्त्र गायिका गायक हुनुहुन्छ।
ल अन्त यहाँ जुत्ता कस्तो जुत्ता चाहियो क्या, कस्तो जुत्ता चाहियो यार,
प्रस्तुति गरेको
भन्या भन्या जस्तो जुत्ताहरू छ यहाँ।
विराटनगरीकन स्टेजमा लोकप्रिय मेरो प्रिय मित्र शिशिर तिमल्सिनाज्यूलाई म अगाडि
अब यस्तो जुत्ता नि छ ड्रिम ट्री यहाँ चाहिँ अलिकति हेर्दाखेरि पनि अलिकति
र अबको प्रस्तुतिको रूपमा शिशिर तिमल्सिनालाई यहाँनिर जोड्न चाहन्छु।
स्टाइलिस स्टाइलिस जुत्ताहरू चाहिँ यहाँ देख्न पाइयो।
हेलो
ल हेर्नु त यहाँ
धेरै धेरै धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तोता प्रिय साथी सञ्जय,
यस्तो जुत्ताहरू।
साथसाथै रत्ननगर महोत्सव 2082 मलाई यो अवसर दिएर यहाँसम्म निमन्त्रणा गर्नुभयो।
ल जुत्ता किन्यो भनेदेखि चाहिँ यो ठाउँ चाहिँ यो गजबै रहेछ।
सबैजनाप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल
सबैजना स्टेजमा आउनुहुँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्मान सबैलाई मैले चिन्ने नचिन्ने सबैजनाको लागि धेरै धेरै धन्यवाद दिँदै अब गीत सुन्नुपर्छ।
ल हेर्नु त यहाँ
हुन्छ,
अलिकति
एकचोटि हुन्छ भन्ने तर ताली बजाउनुहोस् न, कति रमाइलो हुन्छ होला। ओके, मेरो पछिल्लो समय यहाँले धेरै माया गरिदिनु भएको गीत फोटो पठाउँछु तिमीले नि पठाइदेऊ दिलमा सजाउँछु भन्ने गीत धेरै माया गरिदिनु भएको थियो, धेरै टिकटक बनाइदिनु भएको थियो।
जुत्ता त भन्या भन्या जस्तो जुत्ताहरू छ हेर्नु।
अब गाउँछु, हुन्छ।
कहाँबाट होला त यस्तो जुत्ताहरू पुरा? 300को जुत्ता रे यो, लेडिज जुत्ताहरू 300को। हेर्नु अब यहाँ फेरि यहाँ के को जुत्ता हो यस्तो? यो पुरै उनको जुत्ता। आमामा के हो यो? नेपालमै बनेको जुत्ता अरे यहाँ। एक जोरको 250मा नि यहाँ जुत्ता छ है, तर चप्पल रहेछ है। पाउको हेर्नु त, पाउको पाउ भण्डार हेर्नु यहाँ, पाउ भण्डार। ल हेर्नु त यहाँ महोत्सवमा के के मात्रै छैन। 100 जोडीमा, ए 100 रुपियाँमा 3 जोडी मोजा, 300 रुपियाँमा लेडिज जुत्ता। अब हेर्नु यहाँ एससी सु सेन्टर जुत्ता। मलाई चाहिँ जुत्तामा चाहिँ एकदम धेरै इन्ट्रेस्ट लाग्छ, त्यही भएर पनि म प्रायः चाहिँ जुत्ताकै आइटमहरू धेरै हेरिरहेको हुन्छ। ल अब यहाँ हेर्नु, यो चाहिँ अब गेमको ठाउँ आयो। ल गेम जोनतिर हामी प्रवेश गर्दैछौँ। अब यता गयो भनेदेखि यहाँ नाचगानहरू, साङ्गीतिक कार्यक्रमहरू त्यहीँ हुन्छ। त्यहाँ उता साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरू भइरहेको छ। अब यतातिर गयो भनेदेखि चाहिँ यो गेम इन्ट्री गर्ने ठाउँ। ल आज अब मान्छे कति छ भनेर अब सायद अब भरेसम्ममा त्यो सङ्ख्या पनि एकिन आइहाल्ला। आजलाई चाहिँ यो भिडियो यही अन्त्य गर्छु। धन्यवाद।